हेलो एभ्रिवान, आज मसँग छ टाइम सिरिज एनालाइसिसको एकदमै महत्त्वपूर्ण टपिक्स फोरकास्ट टेक्निक अथवा फोरकास्ट मेथड, जुन हाम्रो के छ त एकदमै महत्त्वपूर्ण टपिक्स रहेको छ। यसमा के छ त हाम्रो चारवटा मेथड छ, एउटा न्याभी एप्रोच, एउटा मुभिङ एभरेज, एउटा एक्सपोनेन्सियल स्मुथिङ र एउटा ट्रेन्ड प्रोजेक्सन। यो चारवटा तरिकाले हामीले के गर्न सक्छौँ त टाइम सिरिज एनालाइसिसमा डेटाहरू फोरकास्ट गर्न सक्छौँ। यसको लागि आफ्नो मेथडमा के छ त आफ्नो टेक्निक तरिकाले के छ त फोरकास्ट गरिन्छ। यही कुरा हामीलाई फेरि पछाडि केमा चाहिन्छ त mean square error, mean absolute deviation त मिन एब्सोल्युट पर्सेन्टेज इररमा पनि के गर्नुपर्छ हामीले पहिला यो वाइ ह्याट अथवा फोरकास्ट निकाल्नुपर्ने हुन्छ। त्यही भएर यो के भयो त एकदम महत्त्वपूर्ण छ है। अब के गरौँ त न्याभी एप्रोचबाट सुरु गरौँ। न्याभी एप्रोचमा के भनेको छ त हामीलाई यो क्वेसन दिएको छ, म क्वेसनबाटै गर्छु। हामीलाई के दिन्छ त टाइम इन्टरभल दिएको हुन्छ, त्यही अनुसार हामीलाई डिमान्ड अथवा केही कुराहरू दिएको हुन्छ। त्यसको यसमा के के छ मन्थ वाइज के 1 2 3 4 5 6 मन्थको के छ त मिल्क सोल्ड दिएको छ। अब यसबाट हामीलाई जुलाईको प्रेडिक्ट गर भनेर दियो भने हामीले न्याभी एप्रोचबाट है सुरुमा के भयो त न्याभी एप्रोचबाट गर्दा के हुन्छ त यसलाई के लेखिन्छ त वाइ ह्याट टी लेखिन्छ। अब यसमा न्याभी एप्रोचमा हामीले अरू केही पनि गर्दैनौँ, एकदम सजिलो छ। के गर्ने त सुरुको छाडिदिने, सुरुको लाइन छाडिदिने र सुरुको डेटाबाट एक स्टेप तलतिरबाट लेख्दै लेख्दै जाने। अब यो 200लाई के गर्ने तलतिर फेब्रुअरीमा लेखिदिने, त्यस्तै यो फेब्रुअरीको लागि केमा लेख्ने मार्चकोमा 300, त्यसपछि कति भयो यो 200, यो कति भयो त 400, यो 500 भयो भने जुलाईको लागि कति भयो त हाम्रो फोरकास्ट कति हुने भयो 600 भयो। यसरी हामीले के गर्छौँ न्याभी एप्रोचमा अरू केही पनि छैन, सुरुको डेटाबाट एक स्टेप छाडेर सरल लेख्दै गयो भने जतिको प्रेडिक्ट गर भनेको मन्थली भनेको भएर के भयो त मन्थको आयो। अब हामीलाई के छ त इयर दिएको भए इयरको वान स्टेप के गर्थ्यौँ त हामीले प्रेडिक्ट गर्थ्यौँ। त्यही भ्यालु के हुन्छ त जुन अघिल्लो महिनाको के हुन्छ त अघिल्लो महिना अथवा अघिल्लो इयरको के हुन्छ प्रेडिक्टेड गर्दा न्याभी एप्रोचमा यसरी गरिन्छ। मुभिङ एभरेजबाट गरौँ, यसमा के गरौँ त 3 इयर मुभिङ एभरेज गरौँ, जति पनि गर्न सकिन्छ, तर मैले के गरेँ अहिले 3 year moving average। 3 year moving average गर्दा के गर्ने हो त मुभिङ एभरेज निकाल्न जान्नु चाहिँ भयो 3 इयर भनेको तिनवटाको जोड्ने र तिनले डिभाइड गर्ने। पहिलो के गर्ने त यो तिनवटालाई जोड्ने र तिनले डिभाइड गर्ने। र यो फोरकास्टमा के गर्छौँ त फोरकास्टमा हामी तिनले डिभाइड गरेर हामी स्मुथिङमा बिचमा राख्थ्यौँ भने के गर्छौँ त हाम्रो यो फोरकास्टमा एक स्टेप यो तिनवटा छाडेर के गर्छौँ तिनवटाको यहाँनिर राख्ने गर्छौँ। यहाँ कति हुन्छ त यसको एभरेज लिँदा 233.33 हुन्छ है। अब के गर्ने त हामीले पहिलो तिनवटाको लिएर 4 नम्बरमा राख्यो। अब फेरि एक स्टेप छाडेर मुभिङ भनेको के हो एक स्टेप छाडेर 300 200 400 जोडेर के गर्ने त त्यसको एभरेज लिएर के गर्ने यो पाँचौँमा राख्ने, कति हुन्छ त यो 300 हुन्छ। त्यस्तै अब के भयो त यो दुईटा छाडेर 1 2 3 यो कति भयो त 6 5 1100 भनेपछि कति हुने भयो 336.666 भयो है। त्यस्तै अब के गर्ने 400 500 र 600 को गर्दा अब हाम्रो के आउँछ जुलाईको के आउने भयो त फोरकास्ट आउने भयो। यो गर्दा कति हुने भयो त 500 हुने भयो। जुलाईको लागि कति आयो त अहिले न्याभी एप्रोचबाट 600 थियो भने यसबाट के आयो त 500 आयो। यसरी हामीले के गर्न सकियो त 3 इयर मुभिङ एभरेजबाट ती तिनवटाको के गर्ने जोड्दै के गर्ने एभरेज लिने। 3 इयर भनेको छ भने तिनवटा छाडेर चारवटामा लेख्ने, यदि 5 इयर भनेको छ भने पाँचवटा छाडेर के गर्ने छवटाबाट लेख्दै लेख्दै जाने है। यसरी के गर्न सकियो त मुभिङ एभरेज पनि क्यालकुलेट गर्न सकियो। अब के गरौँ त एक्सपोनेन्सियल स्मुथिङ मेथडबाट गरौँ है त। एक्सपोनेन्सियल स्मुथिङ मेथडमा के छ त हामीसित फर्मुला छ है। फर्मुला के छ त अब के गरौँ सीको एक्सपोनेन्सियल स्मुथिङ फर्मुला के छ त FT forecast equal to के हुन्छ त एउटा alpha FT minus 1 plus alpha D T minus 1 minus F T minus 1। यो फर्मुला लाउँदा नि हुन्छ अथवा यसलाई ओपन गर्दा के हुन्छ त अल्फा डी टी माइनस 1 त्यसपछि के हुने भयो त plus F T minus 1 1 minus alpha, अथवा यो अल्फालाई अघि राख्दा के हुन सक्ने भयो त alpha D T minus 1 plus 1 minus alpha F T minus 1। यो फर्मुला युज गर्न पनि सकियो, यो फर्मुला युज गर्न पनि सकियो, जुन गरेर पनि गर्दा पनि हुन्छ।
अब यसमा अल्फाको भ्यालु के छ त? Plus smoothing alpha equal to कति दियो त? 0.25 दियो। यस्तो कन्डिसनमा अब हामी के गर्छौँ त? यो फर्मुला लाएर के गरौँ? क्यालकुलेट गरौँ। के गर्ने त? मैले यो लास्टको फर्मुला युज गरेँ है त। ल, मैले यहाँ के लेखेँ? फर्मुलाले लेखेँ FT equal to alpha D T minus 1 plus 1 minus alpha F T minus 1। अब यसमा के छ त? डिमान्ड भनेको के हो त? यो हामीलाई दिएको है, मिल्क सोल्ड भनेको यो के भयो त? डिमान्ड हामीलाई दिएको छ। तर हामीलाई के दिएको छ त? पहिलोको फोरकास्ट दिएको छ त? छैन। पहिलाको फोरकास्ट दिएको छैन भने जुन भ्यालु एमा छ त्यही नै हुन्छ है। यही भ्यालु के हुने भयो त? 200 एमा हुने भयो। त्यस्तै अब के हुने भयो त? 200 त त्यसमा भइसक्यो। अब हामी के गर्छौँ त? दोस्रोको निकाल्ने बेला एफटी, अब यसको एफ कति? फेब्रुअरीको लागि निकाल्दा, यो जनवरीको लागि त 200 भयो, फेब्रुअरीको निकाल्दा के भयो त? अल्फाको भ्यालु राख्नु पर्यो। डी टी माइनस 1 भनेको 200 भयो र प्लस 1 माइनस अल्फा भनेको के भयो? 1 माइनस 0.25 हुने भयो र एफ टी माइनस 1 भनेको कति हुने भयो त? यो 200 हुने भयो। यसमा के भयो त? दुइटै, यो पनि 200, यो पनि 200, अगाडि अगाडिको भ्यालु राखेर के गर्ने त? यसमा राखौँ। ल, क्यालकुलेट गरौँ त कति हुन्छ। के हुने भयो त? यो 0.25 into DT minus 1 भनेको के भयो त? यो 200 भयो प्लस 1 माइनस 0.25 इन्टु कति हुने भयो त? यो एफ पनि 200 गर्दा यो कति भयो त? 200 आउँछ है। त्यस्तै अब सेम तरिकाले गर्दै जाँदा अब यसमा कति हुन्छ त? 0.25 भयो इन्टु डिमान्ड कति छ त? अहिले 200 थियो, यो थियो भने अब यसको माथि गर्दा कति हुने भयो? 300 प्लस 1 माइनस 25 त छँदैछ एज it is. अब यता कति छ त? फोरकास्ट त हाम्रो कति आएको छ? 200 चाहिँ आएको छ। गर्दा कति हुन्छ त? 225 हुन्छ। त्यस्तै अब यहाँ कति हुने भयो त? 0.25 इन्टु यो कति छ त? 200 प्लस 1 माइनस 0.25 इन्टु कति हुने भयो त? 225 भयो। यो गर्दा कति हुन्छ त? अब सेम प्रोसेसले गर्दा कति भयो त? यो 218 भयो भने 264, यो कति भयो? 323 भयो भने यो 392। जुलाईको फोरकास्ट कति भयो त? 392। यस तरिकाले के गर्नु, डाइरेक्ट क्यालकुलेटरमा हानेर राख्दा पनि हुने भयो। कति आयो त? 392। यो केबाट गरियो त हामीले? एक्सपोनेन्सियल स्मुथिङ है। के गरियो त यो? स्मुथिङ मेथडबाट, एक्सपोनेन्सियल स्मुथिङ मेथडबाट यसरी हामीले के गर्न सक्छौँ? फोरकास्ट गर्न सक्छौँ। अब के गरौँ त हामी? Trend projection. Trend प्रोजेक्सनको मैले अगाडिको भिडियोमा पनि गरिदिएको थिएँ, अब पनि गरौँ। ट्रेन्ड प्रोजेक्सनबाट फोरकास्ट गर्नको लागि हामीसित के हो त? इक्वेसन के हुन्छ त? Y hat equal to A plus BX हुन्छ है। एक्स हामीले के गर्नु पर्यो? यो यदि के ए र बी चाहिँ के गर्नु पर्यो त? फाइन्ड आउट गर्नु पर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ त? अब यो मन्थलाई चाहिँ हामी के गर्छौँ त? यसलाई एक्स मान्न सक्दैनौँ, त्यही भएर यसलाई के गर्छौँ? एक्स टाइम पिरियडलाई हामी के गर्छौँ? एक्स मान्छौँ र हामीले के लेख्छौँ त? 1 2 3 4 5 6 गर्छौँ। यो के हुन्छ त? वाइ हुन्छ है। यो के भयो त? क्यापिटल एक्स भयो। अब स्मल एक्स हामीले कसरी निकाल्छौँ त? Small x equal to even छ भने के गर्छौँ? इभन छ भने एक्स इक्वल टु के भयो त? 2 x minus, sorry, x minus x bar गर्छौँ। यदि अड छ भने के गर्छौँ त? एक्स निकाल्ने, एक्स माइनस एक्स बार गरेर के गर्छौँ त? हामीले स्मल एक्स निकाल्छौँ। हाम्रो यहाँ के छ त? 6वटा छ भनेपछि के भयो त? इभन भयो भनेपछि हामी यसमा के गर्छौँ त? 2 x, sorry, x minus के भयो त? एक्स बार गर्छौँ। यसरी हामीले के गर्छौँ त? स्मल एक्स निकाल्छौँ। स्मल एक्सको लागि के भयो त? पहिला एक्स समेसन के गर्नु पर्यो? एक्स कति हुन्छ त? हाम्रो कति भयो? 21। एक्स बार कति हुने भयो त? समेसन एक्स बाई एन गर्दा कति भयो त? 21 बाई 6 गर्दा कति हुन्छ त? 3.5। अब के गर्नु पर्यो? सबैबाट 3.5 2 गर्दा कति हुन्छ त? यो कति हुन्छ त? -5 -3 -1 1 3 5 हुन्छ। यसरी हामीले के गर्छौँ त? स्मल एक्स निकाल्छौँ। स्मल एक्स निकालिसकेपछि के गर्छौँ त हामी? हाम्रो लागि के हो त? ए भनेको त y bar, summation y by n गऱ्यो भने ए आउँछ। बी कसरी आउँछ त? Summation x y, small x र capital Y divide by summation of x square गऱ्यो भने के हुन्छ त? हाम्रो बी क्यालकुलेट गर्न सकिन्छ है। हामीले के गरौँ त? यसैले एक्स स्क्वायर निकालिहालौँ। एक्स स्क्वायर कति हुने भयो त?
यो 25 हुने भयो, यो 9 1 1 9 25 हुने भयो। त्यस्तै अब के गरौँ त? यक्स why multiply गरौँ त कति हुन्छ? मल्टिप्लाई गरेर के गरौँ, यसको सबैको सम निकालौँ है। के गरेर त हामीले एक्स स्क्वायर क्यालकुलेट, एक्स why के भयो त? स्मल एक्स यहाँ छँदैछ, मल्टिप्लाई के गर्ने? वाइ 5 इन्टु 200 गर्दा कति भयो? 1000 भयो, माइनसको माइनस आयो। त्यस्तै गरेर 3 into 300, 1 into 200, 1 into 400, 3 into 500 र 5 इन्टु 600 गर्दा कति आयो? भ्यालु त्यति आयो। त्यसरी हामीले के निकालियो त? सबैको टोटल गर्दा सम आयो। अब हामी के निकालौँ? ए निकालौँ। समेसन why कति छ त? 2200 डिभाइड बाई एन कति हो त? 6 हो। यो गर्दा कति हुन्छ त? 366.66 आउँछ है। त्यस्तै अब बी क्यालकुलेट कसरी गर्न सकियो त? हाम्रो कति आएको छ सम यसको? 2800 आएको छ र हाम्रो एक्स स्क्वायरको सम कति आएको छ त? 70। गर्दा यो कति हुने भयो त? सात चौको 28 भनेपछि 40 आयो। अब हाम्रो इक्वेसन त के हो त? Y hat is equal to A भनेको कति छ त? 366.66 plus A भने, सरी, बी भनेको कति भयो त? 40 एक्स भयो। हाम्रो के भयो त? ट्रेन्ड प्रोजेक्सनको प्रोडिक्टेड इस्टिमेटेड इक्वेसन आयो। अब हामीलाई कतिको त प्रिडिक्ट गर्नु छ त? अब कति निकाल्नु छ त? हामीलाई जुलाईको निकाल्नु छ भने जुलाई कतिमा छ त? को लागि जुलाई कतिमा छ त? 7मा छ भने के हुने भयो त? एक्स कति आउने भयो त? Small x 2 into x minus x bar हो। अब एक्स कति भयो त? 7 माइनस 3.5 गर्नु पर्यो। यो गर्दा कति हुन्छ त? 7 हुन्छ। अब जुलाईको लागि हामीले प्रिडिक्ट गर्नु छ, why hat जुलाई लेख्यो, त्यसपछि के गरौँ त? सिक्स सिक्स गर्ने प्लस 4 इन्टु एक्स, हाम्रो स्मल एक्स कति आयो जुलाईको लागि? 7 आयो। यसरी अब यो टोटल गर्दा कति हुन्छ त? 646.66 हुन्छ। यसरी हामीले के गर्न सक्यो? जुलाईको लागि गर्न सक्यो। ट्रेन्ड प्रोजेक्सनबाट अरू पनि हामीले जुलाई, अगस्त, सेप्टेम्बरको पनि गर्न सकिने भयो। यसरी हामीले के गर्न सकियो त? फोरकास्ट गर्न सकियो है। के भयो त? हामीले नेभी एप्रोचबाट एउटा छाडेर गरिदियो, मुभिङ एभरेजबाट तिनवटा अथवा पाँच पाँचवटा मुभिङ एभरेज निकाल्न सक्यो, एक्सपोनेन्सियल स्मुथिङबाट फर्मुला युज गरेर गर्न सकियो भने ट्रेन्ड प्रोजेक्सनबाट हामीले यसरी के गर्न सकियो त? हाम्रो एस्टिमेटेड इक्वेसन निकाल्न सकियो र एस्टिमेटेड इक्वेसन पछाडि निकालिसके पछाडि कुनको प्रिडिक्ट गर्ने हो त, त्यही अनुसार हामीले के गर्न सक्यो त? प्रिडिक्ट गरेर प्रिडिक्टेड भ्यालु पनि हामीले के गर्न सक्यो त? सजिलैसँग फाइन्ड आउट गर्न सक्यो।